एन्ड नमस्ते, welcome back to my new vlog. आज चाहिँ हामी साँखु जाँदैछौँ, सलिनादी। तिनीहरू आएन होला पक्कै। सो फाइनली हामी यहाँ चौहार आइपुग्यो होइन। बाटो त देखिरहेको छ नि त। हिरो राइडर भन्ने चाहिँ यही अगाडिको हो होइन। के भन्यो? ए छ जान्छौँ हामी आज सालनादीमा। तर मान्छेहरू पनि टन्नै होला सायद त्यहाँ है, हजारौँ भक्तजनहरू होला। सो हामी खोलाको बाटो जान्छौँ अब। हेरौँ कस्तो छ खोलाको बाटो। गएको छैन अहिलेसम्म हामी चाहिँ होइन। सो हेरौँ हो खोलाको बाटो भन्ने नि खोलै छैन जस्तो छ। कहाँ छ खोला? सो हामी फाइनली पशुपति मन्दिर जाने बाटोमा पुगियो भनौँ न होइन। पशुपति मन्दिर नगए पनि धेरै भइसक्यो। ए कसको उठा न त्यहाँ तल आएर होला, त्यहाँ तलै छ हेर न। पुगिसक्यो। त्यहाँ त्यो एउटा चाउमिन पसलको अगाडि हेर त, त्यहाँ एकजना दाइ त त्यो मधेसी जस्तो त्यही हो। ल ल ल, पशुपति मन्दिर चाहिँ यता हो होइन, जान सक्नुहुन्छ तपाईँहरू सबैजना। पशुपति मन्दिरलाई चाहिँ म यहीँबाट दर्शन गर्छु। सो अब हामी साँखु जाँदैछौँ। आधी बाटो नि पुगेको छैन जस्तो लाग्छ मलाई चाहिँ। ओ ट्राफिक त पुरा भित्र छिराउनु पनि यस्तै बसिरहेको ट्राफिक है, बिट काटिन्छ लाइन क्रस गऱ्यो भने यहाँ चाहिँ होइन। फाइनली हामी साँखु पुग्न लागिसकेको छौँ। 2 किलोमिटर,
भनेपछि हाम्रो खर्पिनदेखि गल्लीसम्म हो।
2 किलोमिटर रहेछ। राइडर अगाडि। कहिले पुग्यो?
के हिँड्दै हिँड्दै के हिँड्छ, किन हामी जाने यत्तिकै कति धेरै छ हाम्रो। सो हेर्न सक्नुहुनेछ तपाईँहरूले चाहिँ भक्तजनहरू हुन सकेको छ है। स्वस्थानी मन्दिर, स्वस्थानी मन्दिर। लाइन बस्नुपर्ने हो क्या हो?
त्यहाँबाट जानै देखाएन त्यही
सो फाइनली हामी यहाँ मन्दिर आइपुगिसकेको छौँ होइन। यहाँ हेर्न सक्ने हुनेछ।
मिलेन, एकैचोटि जाम हुन्छ, खाली ठाउँमा यसरी उभिनु मिलेन।
कहाँ कति दम त?
कहाँ जाने हो त्यहाँ चाहिँ?
अब तल यता सिधा जाने हो।
भाषामा बसेपछि कहाँबाट हुन्छ त है?
सो मन्दिर देख्न हुनेछ सबैजनाले होइन। साँखुवासी मन्दिर आइपुगेको छौँ हामी।
अफ गरेर
दिदीबहिनीहरू, आउनुहोस् आफ्ना कारखानामा तयार पारिएको खुवा तथा कुराउनी लैजानुहोला। आउनुहोस् आफ्नो कारखानामा तयार पारिएको सुक्खा खर्खा खुवा तथा कुराउनी लैजानुहोस्। आउनुहोस् दाजुभाइ तथा दिदीबहिनीहरू, न्यौपाने खुवा उद्योग सूचना। दाजुभाइ तथा दिदीबहिनीहरू।
मन्दिर जाने।
जय।
फेरि आउने फेरि
इन्द्रबहादुर थापाज्यूले समस्त परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना सहित समस्त तिथि तारिक तिथिको वैधता शेष भई रु 70,000 प्रोत्साहित गर्नुभएको छ।
फेरि आउने फेरि।
यहाँको मनोकाङ्क्षा पुरा होस्,
श्रद्धालु
श्रद्धालु भक्तजन मन्दिर हाताभित्र प्रवेश गर्न अगाडि आफूसँग भएको जुत्ता चप्पल तथा आफूसँग भएको साना बाबु नानीको पनि जुत्ता फुकाल्नु मन्दिर हाताभित्र प्रवेश गरिदिनु हुन पनि यस मेलाको व्यवस्थापन समिति तपाईँहरू समक्ष विनम्र अनुरोध गर्दछौँ। श्रद्धालु भक्तजन मन्दिर हाताभित्र प्रवेश गर्न अगाडि आफूसँग भएको जुत्ता चप्पल तथा आफूसँग ल्याउनु भएका साना बाबु नानीको जुत्ता फुकालिदिनु हुन पनि यस मेलाको व्यवस्थापन समिति तपाईँहरू समक्ष विनम्र अनुरोध गर्दछौँ। सबै सुखी हुन् प्राणी, सबै निरोगी भइरहुन्, देख्न पाऊँ सबै राम्रो, दुखी कोही पनि नहुन्। जय श्री माधव नारायण, जय श्री माधव नारायण। श्रद्धालु भक्तजन हजुरहरूले विगतमा गर्नुभएको सानो आर्थिक सहयोग श्री माधव नारायण भगवानको मूल मन्दिर निर्माण कार्य भइरहेको छ।
सो फाइनली अब चाहिँ हामी फर्किँदैछौँ होइन, मन्दिर पनि घुमियो। सो अब जान्छौँ घर हामी। लागिरहेको छु घाममा, जे गर्दा नि हुन्छ।
रबर।
सो फाइनली मन्दिर पनि घुमियो हामी होइन, अब घर जान्छौँ सिधै हामी। घामले गरेर हो।
कता जाने हो भाइ?
हामी उता
त्यो उता बाटो ब्लक छ, पार्किङ गर्छ पनि यहाँ माथि लगेर पार्क गर।
पार्किङ होइन, उता जाने हो।
उता जाने हो? ल जानु सर।
कसम भने
त्यो आउँछ भनेर। सो देख्नुहुनेछ तपाईँहरूले मान्छे कतिको छन् भक्तजनहरू होइन।
ब्लगर भनेर रोक्यो हो त।
नत्र अरूलाई रोकेको थिएन है।
तैँले रोक्यो
के गर्ने, भर्खर भएपछि जसले पनि रोक्छ कि ट्राफिकहरूले त झन् अब मेन हेर्ने नै भर्खर हो होइन। सो यहाँ पनि अघि न चाहिँ धेरै मान्छे थियो, आम्मामा, अघि न त हिँड्ने ठाउँ थिएन, अहिले त धन्न अलिकति खोले जस्तो भयो ल। अब फाइनली हामी घुम्दै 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 घर जान्छौँ होइन। यस्तो दुःख भइरहेछ कि के गर्नु, दुःख छ, बिस्तारै नभएपछि गाह्रो छ।
ऊ जस्तो हुनुपर्छ टायर
कस्तो
ऊ त्यो यस जस्तो
हुनुपर्ने हो, के गर्नु अब टायर हाल्नुपर्छ नयाँ।
टायर।
त्यत्रो बाटो छ के नगइरहेको बाटै देख्दैन हो कि हो। सो घुम्दै घुम्दै जान्छौँ हामी होइन। हामी अब चाहिँ कहाँ जान्छौँ रे, कहाँ भनेर त्यो दाइले अघि नै सुन्दरी जल भन्ने ठाउँमा जान्छौँ। त्यहाँ चाहिँ जलै जल चाहिँ धेरै हुन्छ अरे है। त्यो जलमा हामी पनि विश्राम गर्छौँ। हरियाली छ यहाँ है।
सुन्दरी जल पुग्नलाई कति टाइम लाग्छ त्यो चाहिँ थाहा छैन मलाई होइन। सो हेरौँ धन्यवाद। सो
ज्याकेट।
भागौँला। सो
सस्तो मार्केट आएको।
हौ के भन्नु, गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि लिएर आइरहेको छ, के भन्नु, आफ्नो त गर्लफ्रेन्डै छैन है, के भन्नु। ल यहाँ चाहिँ गर्लफ्रेन्डहरू दुईजना हिँडिरहेको रहेछ, मेरो होइन फेरि, होला कोही कोहीको। के भन्नु, आफ्नो गर्लफ्रेन्ड नभएर एक्लै भाइसँग हिँड्नु परिरहेछ है।
हो।
अरूको गर्लफ्रेन्ड नभए पनि के भन्नु, अरूको गर्लफ्रेन्ड हुन्छ नि, के भन्नु। हुन त गर्लफ्रेन्ड बनाएर पनि धेरै काम छैन भन्थ्यो आजकल त, गर्लफ्रेन्ड भनेपछि त बनाउनु हुँदैन भन्थ्यो, फसाइदिन्छ अरे भन्थ्यो है। हो कि होइन के थाहा, अब त्यो त भगवान्लाई थाहा होला होइन। सो त्यही भएर म नि गर्लफ्रेन्ड बनाउँदिनँ अहिले चाहिँ, सिधै बिहे गर्ने हो नि। गर्लफ्रेन्ड बनाएर को ठुलो भएको छ र होइन। गर्लफ्रेन्ड भने त बच्चाहरूले बनाउने हो, हामी जस्तो लेजेन्डले त सिधै बिहे गरिदिने हो नि। केटाहरू सबैले भनेको है मैले यो चाहिँ। सो बाटो चाहिँ राम्रो रहेछ, हामी पनि चोक जान्छौँ अब। दुईवटा बाटो छ, ओह्रालो तल होला, तल होला। सो धेरै नै धेरै हिलो बाटो छ यहाँ,
योभन्दा
बढी छ नि फर्किनु त। के भन्नु। औ जुत्ता पनि जुत्ता जस्तै भइसक्यो है। सुन्दरी जलमा नुहाउने भयो जे होस् हामी चाहिँ होइन, सुन्दर पाराले नुहाउँछौँ। अनि त्यो जलमा नुहाएपछि चाहिँ एकदमै राम्रो हुन्छ भन्ने विश्वास रहेको छ सबैजनाको होइन। अनि त्यही भएर सो सुन्दरी जल पुग्न लागेर हामी अब जलमा चाहिँ दह्रो नुहाउँछौँ हामी होइन। जलमा नुहाएपछि चाहिँ एकदमै धेरै शुद्ध हुन्छ कि। मन्दिर चाहिँ यस्तो दर्शन मन्दिरलाई चाहिँ यहीँबाट आमामा कस्तो खतरा ओह्रालो छ यो चाहिँ है, केही छैन। सो के रे यो ठाउँको नाम फेरि बिर्सेँ, सुन्दरी जलमा पनि डह्रो नुहाइयो हामी है। अब नुहाएको भिडियो चाहिँ के हाल्नु र भनेर मैले नहालेको है। अब सुन्दरी जलमा नुहाएपछि चाहिँ शुद्ध भइयो म चाहिँ होइन। अब अरू चाहिँ के भयो थाहा छैन, म चाहिँ शुद्ध भयो भनौँ। सो हामी फर्केर फेरि यहीँ पशुपति मन्दिर आइपुगेको छौँ। यताबाट हो पशुपति मन्दिर जाने चाहिँ। फाइनली हामी अब फर्किन्छौँ बिस्तारै होइन, धेरै टाइम लाग्दैन, ठ्याक्कै आधी घन्टा जति लाग्छ।
त्यस्तै बल्ल जस्तो केही छैन यो फर्पिङको बाटो होइन। त्यस्तो खाल्टाङ खुल्चुङ छ, त्यत्रो मन्दिर आउँछ मान्छेहरू है, त्यत्रो टाढा टाढाबाट। त्यही पनि बल्ल जस्तो केही छैन यहाँको बाटो, जस्ताको त्यस्तै। के भयो? ओहो धुलो पनि त्यस्तै, बाटो पनि त्यस्तै,
पठाइदियो भन्छु।
कस्तो भयो भन्छ त, बाटो यस्तो छ के गर्नु हाम्रो फर्पिङको बाटो। त्यो यस्तो उफ्रिँदाखेरि त्यो स्ट्यान्ड तल जान्छ जस्तो छ। हेरे सो नारायण थान मन्दिर चाहिँ यही हो होइन माथि। अब हामी 2 मिनटमा फर्पिङको पुग्नेवालामा छौँ। फर्पिङको बस स्टप आइपुग्यो हामी। यो चाहिँ फर्पिङको बस स्टप र फर्पिङको चौर हो यो। फुटबल खेल्छन् यहाँनिर होइन। फर्पिङको बिल्डिङ हुने ठाउँ चाहिँ यो हो। यसो पिच काटिरहेको छ। फर्पिङको बुद्ध थान यही हो। म घर आइपुग्न लाग्यो, 2 मिनटै भयो होला। के जुत्ता लिने भने होइन, मैले त रोक्नु ल होला भन्दा कति धुलो पिठो भइरह होला। म दक्षिणकाली नगरपालिका यहीँ हो, यहीँ हो जाने। फाइनली घर आइपुग्यो हामी, पुग्यो हामी।